नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज मैले नेपाली राजनीतिको बारेमा केही कुराहरू लिएर आएको छु र नेपाली राजनीतिले समाज र जनतालाई के दियो त आजसम्म र जनताले पाएको के हो भन्ने बारे यही सवालमा केही कुरा राखौँ भनेर उपस्थित भइरहेको छु। तपाईँको विशेष गरेर नेपाली समाज र जनताले नेपाली राजनीति गर्ने नेताहरूलाई समर्थन नगरेको होइन, सहयोग नगरेको होइन, धेरै गरेको, सपोर्ट गरेको। किनकि नेपाली समाज र जनताकै सपोर्ट र सपोर्टको आडमा नेपाली राजनीतिज्ञहरू केन्द्रीकृत भएर तपाईँको सत्ता चलाएकै हो र राजनीति गरेकै हो। हामीले छर्लङ्गै देखिरहेका छौँ र बुझिरहेका छौँ। र विशेष गरेर नेपाली समाज र जनतालाई चाहिँ नेपाली राजनीतिज्ञले के दियो त भन्ने कुरो हो। दियो, नदिएको होइन, धेरै दिएको छ, तर आफ्नो देशमा दिएन, अरूको देशमा बेचेर दियो। र नेपाली राजनीतिले आज नेपाली समाज र जनतालाई धेरै दिएको छ र कहाँ पुरेको छ भन्दाखेरि तपाईँको विदेश पुरेको छ नेपाली समाज र जनताहरूलाई। नेपाली पोलिटिक्स राजनीतिले हरेक चलखेल गरेर, हरेक चाँजो बाँझो नियम नीति पुर्याएर तपाईँको मेन पावरहरू मान्छे बेच्ने उद्योगहरू खोलेर आज नेपाली राजनीतिले नेपाली जनताहरूलाई विदेश पुर्याएको छ, विदेश बेचेको छ। कहाँनिर? सौदी पुर्याएको छ नेपाली राजनीतिले, कतार पुर्याएको छ, बहराइन पुर्याएको छ, दुबई पुर्याएको छ, मलेसिया पुर्याएको छ, कुवेत पुर्याएको छ, युके पुर्याएको छ, रसिया पुर्याएको छ, अमेरिका पुर्याएको छ, अस्ट्रेलिया पुर्याएको छ, इरान इजरायल पुर्याएको छ। संसारैभरिको देशहरूमा नेपाली राजनीतिले नेपाली समाज र जनतालाई बेचेर पुर्याएको छ। यो खालको गेमहरू, यो खालको खेलहरू नेपाली राजनीतिमा भइरहेको छ र दिन प्रतिदिन नेपाली समाज र जनताले दुःख र शास्ति भोग्नु परेको छ। आफ्नो देशमा त दुःख शास्ति भोग्नु पर्यो, अरूको देशमा गएर पनि गुलाम गरेर दुःख र शास्ति भोग्नु बाध्य बनाएको छ नेपाली राजनीतिले नेपाली समाज र जनतालाई। हामी किन बुझ्दैनौँ यस्ता खालका गैर जिम्मेवार नेपाली समाज र जनतालाई आफ्नै देशमा हराभरा बनाएर कलकारखाना उद्योग खोलेर चाहिँ राख्नु नसक्ने यी नेताहरूले हामीलाई दिनदहाडै बेच्ने, यी बेचुवा समाज र जनता बेच्ने नेताहरूलाई हामी कतिसम्म सहयोग र साथ दिने भन्ने सवाल हो। र तपाईँहरूले चिन्नुहोस्, यिनीहरूले हाम्रो हितमा कहिले पनि राम्रो काम गर्दैन। यदि गरे पनि हामीलाई यो देशमा बस्न नदिने र विदेशमै बेचेर जिन्दगी उतैपट्टि हाम्रो आधी जीवन बिताउने यिनीहरूको खेल हुनेछ। त्यसले गर्दाखेरि हामीले चिन्नुपर्छ यी राजनीति गर्छु भन्ने यी नेताहरूलाई र आइन्दादेखि यस्ता नेताहरूलाई साथ दिनु भनेको हामी त बेच्यौँ बेच्यौँ, अझै हाम्रो आउने भावी पिँढीहरूलाई पनि बेच्ने यिनीहरूले जमर्को र यिनीहरूको चलखेल हुनेछ। त्यसले गर्दा यस्ता खालका नेताहरूलाई समर्थन र साथ नदिनुहोला भन्ने मेरो भनाइ हो र नेपाली समाज र जनताको भनाइ पनि यही छ। र हामी जहिले पनि अब चनाखो भएर, अलिक चेतनशील भएर, दिमाग खुलाएर अलिक चेतनशील भएर सोचेर मात्रै अबदेखि आउने दिनहरूमा चाहिँ नेताहरू चुन्नुहोला। र यी खालका गैर जिम्मेवारी हामीले कम्तीमा पनि आश र भरोसा दिएर चाहिँ चुनावमा जिताएर यो देशमा चाहिँ कलकारखाना उद्योग खोल्ला र यही देशमा नेपाली समाज र जनतालाई हराभरा बनाएर रोजगारी देला भन्ने हामीले आशा र अपेक्षा राखेका थियौँ। तर यिनीहरूले हामीलाई हाम्रो आशा र अपेक्षा अनुसार यिनीहरूले काम नगरेर विपरीत काम गरेर हामीलाई बेच्ने कामदेखि केही गर्नु जानेन र आफ्नै देशमा बस्न गाह्रो र गाह्रो बनाएर चाहिँ अर्काको देशमा जानु बाध्य बनाएको कारणले गर्दाखेरि यस्ता खालका नेताहरूलाई हामीले चिन्नुपर्छ र साथ सहयोग नदिनुहोला र समर्थन नगर्नुहोला भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।